थुप्रै वर्ष बाँच्छ अरे यो गिद्ध त होइन?
हजुर, 1000 वर्ष।
ओहो, खै। वडा नम्बर 5 पिपरिचापा स्थित यस पिपरिचापा बजारदेखि पूर्वपट्टि देख्न सक्नुहुनेछ यो गिद्धहरूको एकदम हुल बाँधेर आएको छ। कसरी यहाँ ज्यान पालेछ त?
ज्यान त कसरी पाल्ने, अब यहीँको अब अलिअलि टुक्रा टुक्री मासुहरू खान्छ।
ए, तपाईँहरूले दिनुहुन्छ मासुहरू?
हजुर, यहाँदेखि दिन्छौँ। एउटा गिद्ध चाहिँ यहाँ छ है, उड्न नसकेको।
हेर्न मिल्छ किन भर्खर?
मिल्छ, उड्न सक्दैन, त्यही भएर उसलाई चाहिँ उयो त्यही टोयलेटमा राखिदिने, त्यही हड्डी लैदिने, खान्छ अलिअलि मासु।
ए त्यही। ए नमस्कार आदरणीय दर्शक महानुभावकहरू, यति बेला म छु कञ्चन गाउँपालिका वडा नम्बर 5 पिपरिचापा स्थित यस पिपरिचापा बजारदेखि पूर्वपट्टि देख्न सक्नुहुनेछ यो गिद्धहरूको एकदम हुल बाँधेर आएको छ। यो बजार क्षेत्रमा यो मासु काटिने भएको हुँदा यो यस जङ्गल क्षेत्रमा हड्डीहरू यो लगायत मासुहरू फालिदिँदाखेरि यो गिद्धहरू यहाँ आएर यसरी हारालुस गरी यो मासुहरू खाएको दृश्य तपाईँ देख्न सक्नुहुनेछ। यहाँ धेरै लगभग 200-250 वटा गिद्धहरू आउँछन् भनेर यहाँको स्थानीय बासिन्दाहरूले जानकारी गराउनु भएको छ। र यस कञ्चन गाउँपालिकाभित्र पनि गिद्धहरूको संरक्षण गर्नको लागि एउटा हामीले हाम्रो यो कञ्चन गाउँपालिकाले एउटा निकाय जस्तो यो संस्था जस्तो बनाउनु पर्छ भन्ने मलाई लागिराखेको छ। र यो विश्वमै लोप हुँदै गएको पशुपन्छी अन्तर्गत यो गिद्ध पनि पर्छ। र हाम्रो यस कञ्चन गाउँपालिकाको वडा नम्बर 5 स्थित यो गिद्धहरूको हुल देख्न सक्नुहुनेछ तपाईँहरू। यस गिद्धहरूलाई संरक्षण गर्नको लागि हाम्रो सरकारले ध्यान दियोस् र यो एसियाकै दोस्रो हुनेछ। यदि यहाँ गिद्ध संरक्षणको लागि बनाएमा यो एसियाकै दोस्रो पनि हुनेछ। र यहाँ एकजना दाइले चाहिँ नि घर यहाँ पालेर राख्नु भएको छ भन्नु भएको थियो। यो गिद्धले के
हजुर,
कसरी यहाँ ज्यान पालेछ त?
ज्यान त कसरी पाल्ने, अब यहीँको अब अलिअलि टुक्रा टुक्री मासुहरू खान्छ।
ए, तपाईँहरूले दिनुहुन्छ मासुहरू?
हजुर, यहाँदेखि दिन्छौँ। अनि कुनै कुनै भैँसी अब त्यस्तै ल्याउँदा उस परेको हुन्छ, अनि त्यही चाहिँ अब खान्छन्, गिद्धले खान्छन्।
ए भन्नाले सिनो खान्छ होइन?
हजुर हजुर।
अनि त्यो हड्डीहरू त खान्न?
हड्डीहरूको अब मासुहरू हड्डी त खाँदैन, अब हड्डीमा भएको मासुहरू अलिअलि भएका छिलछाल गर्छ, खान्छ।
ए भनेपछि यहाँ संरक्षण गर्नमा हजुरको प्रमुख भूमिका छ भन्नु पर्यो।
अब त्यस्तै छ भनौँ।
हजुरको शुभ नाम?
मेरो खेमबहादुर पुन मगर।
यहीँ हो घर हजुरको?
मेरो घर यहाँ होइन, म यहाँ काम गर्ने मान्छे हो। यहाँ चाहिँ म हजुरको त्यही 8-10 वर्ष हुन लाग्यो।
कति वर्ष भयो यहाँ काम गर्न लागेको? 8-10 वर्ष। तपाईँ आउनुभन्दा पहिला थियो किन यहाँ गिद्धहरू आउँथ्यो?
गिद्ध थिएन।
भनेपछि तपाईँले यहाँ मासु काट्न थालेपछि बल्ल आएको हो यो 8-10 वर्षभित्रै।
यो अहिले आएको पनि फिलहाल धेरै भएन, अहिले फिलहाल हजुरको आएको हो क्या, त्यही कति भयो भने 1-2 वर्ष भयो होला।
भनेपछि यहाँ एउटा गिद्धहरूको जटाहरूको लागि होइन संरक्षण यहाँ केन्द्र खुल्नुपर्छ भन्ने तपाईँको के छ लाग्छ त्यस्तो? तपाईँलाई यहाँ गऱ्यो भने राम्रो हुन्छ भन्ने जस्तो?
अब त्यो त खुल्यो भने त राम्रै हुन्छ जस्तो लाग्छ फेरि मलाई होइन। अब घरको बुवाले त के हुन्छ, बुवाले चाहिँ अब यहाँको एउटा बुढो मान्छे हुनुहुन्छ यहाँ काट्नेको, उहाँको त के भन्छन्, के भन्छन् त, के भन्छन् टिकबहादुर हो कि के भन्नुहुन्छ के अरे, उहाँले चाहिँ प्रायः जस्तो धेरै ख्याल गर्नुहुन्छ क्या।
के हो नि नाम उहाँको? ए
एउटा गिद्ध चाहिँ यहाँ छ है, उड्न नसकेको, मिल्छ, उड्न सक्दैन, त्यही भएर उसलाई चाहिँ उयो त्यही टोयलेटमा राखिदिने, त्यही हड्डी लैदिने, खान्छ अलिअलि मासु।
हेर्न मिल्छ किन भर्खर? ए त्यही। ए हेरचाह गर्नुभएको छ उहाँले है?
हजुर हजुर।
ए कति वर्षको हुनुहुन्छ नि उहाँ बुवा?
बुवा त कति पुग्नु भयो होला?
भनेपछि यस पिपरिचापाको यो स्थानीय जुन बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले चाहनुभयो भने यो हुनसक्छ होइन?
हजुर,
सबैले चाहनुभयो भने। ल कता अरे भएको थियो?
त्यस्तो हो।
हेर्न मिल्छ, आउनु न यसो देखाइदिनु त।
कति साल त
भाग्नु त भाग्दैन फेरि।
भाइ त यस्तो निस्किँदैन बिचरा, उड्न सक्दैन।
ए
यहाँ मार्न पनि दिनुहुन्न बुवाले,
हो नि, संरक्षण गर्नुपर्छ। यो त विश्वमै दुर्लभ भएको अब यो पशुपन्छी अन्तर्गत। ओहो ल, ओहो कति यो त थुप्रै वर्ष बाँच्छ अरे यो गिद्ध त होइन?
हजुर, 1000 वर्ष
ओहो खै। ए यो छिटै पनि मर्दैन होला होइन?
मर्दैन।
त्यही त, अब यसलाई निको बनाएर छोडिदिनु होला बुवाले होइन? ल हुन्छ, धेरै धेरै धन्यवाद जानकारी दिनुभएकोमा है त।
हस् हस्।
ल।
हस्।